आजको यो रेसिपी एकदमै युनिक र नयाँ रेसिपी हो। सागको पकौडा त हामीले धेरै नै खाएका होलाम, तर हजुरहरूले एकचोटि यसरी क्रिस्पी साग कटलेटको रेसिपी ट्राई गर्नुहोस्। हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to Nepali Sahi's food corner. आज हामी बनाउँछौँ रायो सागबाट बनेर तयार हुने एकदमै टेस्टी एन्ड क्रिस्पी साग कटलेट, जुन कि खानामा एकदमै स्वादिलो हुन्छ, साथै बनाउन पनि एकदमै सजिलो हुन्छ। रेसिपी एकदमै राम्रो छ, हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला। साग कटलेट बनाउन मुख्य सामग्रीमा हामीलाई चाहिन्छ यसरी मसिनो पारी काटेको रायोको साग। हजुरहरूले यो सागको सट्टामा आफूले मन पराएको जुनसुकै साग पनि युज गर्न सक्नुहुन्छ। साथै मैले यहाँ लिएकी छु मसिनो पारी काटेको एउटा ठुलो साइजको प्याज। यसका साथै हामीलाई चाहिन्छ यसरी मसिनो पारी काटेको 3वटा जति हरियो खुर्सानी। साथै मैले यहाँ लिएकी छु यसरी ग्रेट गरेको 2वटा काँचो आलु। टेस्टी साग कटलेट खानु छ भने हामीलाई केही टेस्टी मसलाहरू पनि तयार पार्नुपर्ने हुन्छ, जसका लागि मैले ग्यासमाथि प्यान बसालिसकेकी छु, जसमा मैले राखेँ 1 चम्चा सुक्खा धनियाँ, साथै मैले यसमा राखेँ आधी चम्चा जिरा, यसका साथै मैले यसमा राखेँ 9-10 वटा जति कालो मरिच र एउटा सुकेको रातो खुर्सानी। अब हामीले लो फ्लेममै मसलाहरूलाई ड्राई रोस्ट गर्ने। यतिको रोस्ट भइसकेपछि अब हामीले यसलाई खलमा राखेर एकदमै मसिनो हुने गरी पिस्ने। यसरी रोस्ट गरेर पिसेको मसलाको फ्लेभर हाम्रो साग कटलेटमा एकदमै मिठो हुन्छ। अब हामीले कटलेटको लागि सागको ब्याटर तयार पार्छौँ, जसका लागि एउटा मिक्सिङ बाउलमा मैले काटेको सागलाई राखेँ। यहाँ सागलाई एकदमै मसिनो हुने गरी काटेर मात्रै युज गर्नुहोला। यसका साथै मैले यसमा काटेर राखेको प्याजलाई पनि एड गरेँ। अब हामीले यसमा ग्रेट गरेको आलुलाई पनि एड गर्ने। अब हामीले यसमा स्वादअनुसार नुन राखेर एकचोटि मजाले मिक्स गर्ने। साथीहरू, यसरी सागको कटलेट एकदमै टेस्टी बनेर तयार हुन्छ। हजुरहरूले एकचोटि मेरो तरिकाबाट यो रेसिपी पक्कै पनि ट्राई गर्नुहोला। साग यतिको मिक्स भइसकेपछि अब हामीले यसमा एड गर्ने काटेर राखेको हरियो खुर्सानी, साथै आधी चम्चा रातो धुलो खुर्सानी, आधी चम्चा धनियाँ पाउडर, यसका साथै आधी चम्चा हल्दी पाउडर। अब हामीले यसमा सुरुमा क्रस गरेको मसलालाई एड गर्ने। साथै मैले यसमा राख्दैछु आधी चम्चा ज्वानो, यसरी हातले क्रस गरेर राख्ने, यसले मिठो फ्लेभर पनि आउँछ, साथै डाइजेसनमा पनि हेल्प गर्छ। साथै म यसमा राख्दैछु आधी चम्चा अमचुर पाउडर। अमचुर पाउडर छैन भने हामीले चाट मसला वा निम्बुको रस पनि युज गर्न सक्छौँ। साथै मैले यसमा राखेँ 2 चम्चा लहसुनको पेस्ट। अब म यहाँ कटलेटमा बाइन्डिङको लागि युज गर्दैछु चामलको आँटा। यदि हामीसँग चामलको आँटा छैन भने हजुरहरूले यहाँ बेसन पनि युज गर्न सक्नुहुन्छ, तर चामलको आँटामा हाम्रो कटलेट एकदमै क्रिस्पी बनेर तयार हुन्छ, साथै लामो समयसम्म पनि यो क्रिस्पी नै रहिरहन्छ। यहाँ कटलेटलाई अलिकति मिठो कलर दिनको लागि यहाँ म फुड कलर एड गर्दैछु। हजुरहरूसँग छैन भने हजुरहरूले यो नराखे पनि हुन्छ। अब हामीले यसलाई राम्ररी मिक्स गर्ने। यहाँ हाम्रो अब सागको ब्याटर बनेर तयार भइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ, इजिली यसको हामीले टिक्की बनाएर तयार पार्न सक्छौँ। हामीलाई ब्याटरलाई यतिको मात्रै गिलो हुने गरी तयार पार्नुपर्ने हुन्छ। अब हातमा थोरै तेललाई यसरी ग्रिस गरेर सागको ब्याटरबाट थोरै थोरै पोषण लिँदै हामीले यसले टिक्कीको सेपमा बनाएर तयार पार्ने। यहाँ मैले अब जम्मै टिक्कीलाई बनाएर तयार पारिसकेकी छु। अब हामीलाई चाहिन्छ यस्तो कर्नफ्लेक्स, जुन कि हाम्रो किचनमा इजिली अभाइलेबल हुन्छ। यदि हामीसँग यस्तो कर्नफ्लेक्स छैन भने हामीले यसको सट्टामा ब्रेड क्रम्स पनि युज गर्न सक्छौँ। अब हामीले यो कर्नफ्लेक्सलाई हातको सहायताले यसरी मसिनो हुने गरी क्रस गर्ने। यहाँ मैले जम्मै कर्नफ्लेक्सलाई यसरी मसिनो हुने गरी क्रस गरिसकेकी छु। अब हामीले यसरी टिक्कीलाई कर्नफ्लेक्समा मजाले डिप गर्ने। यसरी कर्नफ्लेक्समा कोट गरेर फ्राई गर्दा हाम्रो कटलेट एकदमै क्रिस्पी बनेर तयार हुन्छ, साथै खानामा पनि एकदमै टेस्टी हुन्छ। यसै गरी हामी बाँकी सबै सागको टिक्कीलाई कर्नफ्लेक्समा यसरी नै मजाले कोट गर्ने। यहाँ हाम्रो अब जम्मै कर्नफ्लेक्सको कोटिङ भइसकेको छ। अब हामीले यसलाई फ्राई गर्छौँ।
यहाँ म कटलेटलाई स्यालो फ्राई गर्दैछु। हजुरहरूले डिप फ्राई पनि गर्न सक्नुहुन्छ, जसका लागि प्यानमा मैले राखेँ तोरीको तेल। तोरीको तेलमा नै हाम्रो सागको कटलेट एकदमै मिठो बनेर तयार हुन्छ, किनभने सागको जुनसुकै रेसिपी पनि तोरीको तेलमा नै मिठो हुन्छ। तेल अब एकदमै मजाले तातिसकेपछि हामीले यसमा कोट गरेर राखेको जम्मै सागको टिकीलाई राख्ने। यहाँ हामीले फ्लेमलाई लो टु मिडियममा राखेर मात्रै फ्राई गर्ने। यसरी टिकी राखिसकेपछि हामीले टिकीलाई नचलाइकन तलबाट 1-2 मिनटको लागि मजाले पाक्न दिने। कटलेट हाम्रो एकातिरबाट राम्ररी फ्राई भइसकेपछि अब हामीले बिस्तारै जम्मै कटलेटलाई पल्टिँदै यसरी नै फ्राई गर्ने। यहाँ फ्लेमलाई लो टु मिडियममा नै राख्नुहोला, जसले हाम्रो यहाँ कटलेट भित्रबाट एकदमै मजाले फ्राई हुन्छ। यहाँ हाम्रो अब एकदमै क्रिस्पी सागको कटलेट फ्राई भइसकेको छ। योभन्दा धेरै अब हामीले फ्राई नगर्ने। ल यहाँ हेर्नुहोस् त कति मजाको एकदमै क्रिस्पी हाम्रो रायो सागको कटलेट बनेर तयार भएको छ। यसरी यो कटलेट हामीले खानासँग एज अ साइड डिस वा साँझ चियासँग सर्भ गर्न सक्छौँ। यो कटलेट एकदमै टेस्टी बनेर तयार हुन्छ। हजुरहरूले पनि एकचोटि यसरी सागको कटलेट बनाएर पक्कै पनि ट्राई गर्नुहोला। म हजुरहरूलाई यसलाई तोडेर पनि देखाउँछु। यो भित्रबाट कति मजाले बनेर तयार भएको छ। बाहिरबाट एकदमै क्रिस्पी र भित्रबाट सफ्ट बनेर तयार भएको छ। सो साथीहरू, हजुरहरूलाई आजको यो एकदमै युनिक रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.